अब अहिलेसम्म आइरहँदाखेरि कतिको रुनु भएको छ जिन्दगीमा?
बिहे हुनुभन्दा अगाडि त रोएको याद छैन मलाई। चार चारवटा दाजुभाइ, परिवारमा समस्या नै भए पनि सबैले माया गरेर राख्नु भएको थियो मलाई चाहिँ होइन। दुःख चाहिँ म आफै बुझेर आफैले दुःख गरेको हो, यो गर तैँले गर्नुपर्छ भनेर होइन, बुवा मम्मीको दुःख देख्न नसकेर गरेको मैले सानैबाट दुःख। बिहे भएपछि चाहिँ छ।
छ? कति बेला बढी के कारणले त्यस्तो हुन्छ तपाईँलाई?
बढी चाहिँ मलाई अब के कारणले
अब हुन्छ नि जस्तै भने जस्तो नहुँदा अब त दुःख लाग्ने त्यस्तै त्यस्तै कुरामा त हो नि, अब सबै मिल्यो भने त किन दुःखी हुनु होइन?
सबैभन्दा चाहिँ मलाई भने जस्तो इच्छा कुरा पुरा नहुँदा नि दुःख लाग्दैन, किनभने म चाहिँ कस्तो छु भने समयभन्दा अगाडि र भाग्यमा भन्दा पहिला केही पनि पाइँदैन कि, त्यो चाहियो भनेर रोएर हुँदैन। तर केही कुरा आफूले गल्ती नगर्दा नगर्दै नै कसैले आरोप लगाउँछ नि, त्यतिखेर चाहिँ साह्रै चित्त दुख्छ, त्यतिखेर चाहिँ म रुन्छु। नत्र मैले जिन्दगीमा यो पाइनँ, यो मलाई पाए हुन्थ्यो हुन्छ नि, मेरो इच्छै पुरा भएन भन्ने चाहिँ मलाई लाग्दैन। हुन्छ आज नभए भोलि हुन्छ भनेर चाहिँ कुर्न सक्छु म, तर गलत नहुँदा नहुँदै नि कसैले त यो गलत हो, त गलत होस् भन्छ नि, त्यतिखेर चाहिँ रुन्छु म, नत्र मलाई अरू कुराले रुवाउँदैन।
त्यसलाई प्रतिकार गर्न कति गाह्रो हुन्छ नि त्यतिखेर।
धेरै नै। अब हो भने त हो ल हो भन्ने हुन्छ नि, तर होइन भन्दा भन्दै नि भन्यो भने कति नराम्रो लाग्छ। मानौँ मैले केही गरेको छैन, यहाँ भाइहरूले चाहिँ तपाईँलाई दिदी त यस्तो भन्यो भने मैले तपाईँलाई कसरी त्यो बुझाउने कि म यो होइन भनेर, तपाईँले त नराम्रो सोचिसक्नुहुन्छ मलाई, त्यो भयो भने चाहिँ गाह्रो हुन्छ नि त।
साह्रै गाह्रो छ क्या।
त्यो चाहिँ मेरो बाहिर दुई चारजनासँग भएको छ कि मैले गल्ती नगर्दा नगर्दै, मैले केही नहुँदा नहुँदै पनि यतिसम्म कि मेरो श्रीमानलाई धरी पनि सुनाइदिनु भएको छ हुन्छ कि गलत नहुँदा नहुँदै। तर उहाँले चाहिँ आजसम्म मलाई एकचोटि पनि तिमी गलत चाहिँ भन्नुभएको छैन। मलाई थाहा छ नि त तिमी कस्तो हो, फलानुले सुनाउनु बित्तिकै म पत्याउँछु त चाहिँ भन्नुहुन्छ। तर मान्छेले बिगार्न र खुट्टा तान्न चाहिँ धेरै नै कोसिस गर्छन्, त्यतिखेर चाहिँ नराम्रो लाग्ने रहेछ।
धेरै धेरै। कस्तो भयो भने तपाईँको केही भनिदिउँ न त उसलाई, उसको बारे नि केही भनिदिउँ, यो पनि यो भनेर चाहिँ एउटा मान्छेको एउटा ह्याबिट जस्तो नि हुँदो रहेछ क्या।
हजुर हजुर,
नभए पनि के चाहिँ भनिदिउँ त उसको बारे भनेर सोचेर भए पनि कता के छ भनेर होइन एउटा।
पत्याउनुहुन्छ तपाईँ, मेरो त लुगा लगाएकोमा पनि कमेन्ट आएको छ कि। अब पछि विवाह भइसकेपछि नारदजीसँग हुँदा त्यही लुगा लाउँदा मान्छेले मलाई देख्नुहुन्न थियो कि, जब उहाँ हुनुहुन्न नि एक्लै छु नि, त्यही पुरानो चिजमा नि सबैको नजर पर्ने भनेपछि एउटा श्रीमान नहुँदा अलिकति उहाँ हुँदा मान्छेको हेर्ने नजरिया चाहिँ फरक हुँदो रहेछ।
विवाह भइसकेपछि।
मैले त जति भोगेको छु जिन्दगीको त यही एक वर्षमा भोगेको छु धेरै नै। म जब कि उहाँ जानुभएदेखि एक वर्षदेखि म मान्छेले के भन्छ भन्ने सोच चाहिँ हामी जतिसुकै ओपन माइन्ड भए पनि मनमा डर चाहिँ हुँदो रहेछ। म बिहान पसल जान्छु भाइसँग, बेलुका घर आउँछु नि भाइसँग, क्या मान्छेले केही नभनोस् भनेर। त्यति हुँदाहुँदै पनि मान्छेहरूलाई चाहिँ काहीँ न काहीँबाट चासो चाहिँ हुँदो रहेछ। त्यही हो नराम्रो लाग्ने चाहिँ। अलिकति अब आफ्नो ठाउँलाई सानो भन्नु खोजेको त होइन, तर फरक चाहिँ त्यति हुँदो रहेछ जस्तो लाग्छ मलाई।
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9703782224।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भनी आशा राखेका छौँ।